नमस्ते साथीहरू, टेक्नो सिबी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले तपाईहरुलाई बाल्टिनको पानी सँगसँगै मान्छे जमिनभित्र भाँसिने खालको भिडियो कसरी बनाउने भन्ने विषयमा सिकाउन गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला, मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। लागौँ भिडियोतर्फ। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा काइनमास्टर एप्लिकेसन खोल्नुपर्ने हुन्छ। त्यसपछि यसमा क्लिक गर्नुहोला, त्यसपछि साइज छान्नुहोला। यो गरिसकेपछि यस्तो खालको आउँछ अनि मिडिया चाहिँ छान्नुपर्ने हुन्छ। यसबाट चाहिँ तपाईले पहिला खिचेको भिडियो चाहिँ निकाल्नको लागि यसमा क्लिक गर्नुहोला। यो गरिसकेपछि तपाईले पहिला क्याप्चर गरेको भिडियो निकाल्नुपर्छ सबभन्दा पहिला त। अब मैले यसरी निकाल्दैछु। अब यो भिडियो मैले चाहिँ पहिला खिचेर राखेको छु। कस्तो खालको भिडियो छ भने तपाईले पहिला हो यस्तो खालको भिडियो बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ मैले बाल्टिनमा पानी हालेर हो यसरी गराएको छु। यो भिडियोलाई नै त्यसरी बनाउने हो। अब यो भइसकेपछि सबभन्दा पहिला त तपाईले यो भिडियो चाहिँ अलि लामो छ, अगाडिको मैले काट्न गइरहेको छु। यसमा क्लिक गरेर यसलाई चाहिँ कट गर्न गइरहेको छु। अगाडिको यति भाग यसमा क्लिक गरिसकेपछि यसमा जानु होला। यो गरिसकेपछि अलि छोटो भयो, अब सकेसम्म छोटो नै गराउन गइरहेको छु मैले। अब यस्तो खालको भिडियो तपाईले देखिराख्नु भएको छ। विशेष ध्यान दिनुपर्ने ठाउँ यहाँनिर छ। खुट्टाले भुइँमा छुने बेला ठ्याक्कै जहाँ छ त्यहाँनिर रोकिसकेपछि यसमा क्लिक गर्नुहोला। यो गरिसकेपछि यसलाई कट गर्ने, कट भन्नाले यसलाई स्प्लिट गर्दैछु मैले। स्प्लिट गरिसकेपछि यस्तो दुई भागमा बाँडिन्छ। यो गरिसकेपछि अब हो यसमा चिन्ह छ नि, यसमा क्लिक गर्नुहोला, यसलाई क्याप्चर गर्नुहोला। यो स्क्रिनसट गरे जस्तै हो। अब यो सेभ भयो पिक्चरको रूपमा। अब यसको पछाडिको अलिकति भाग अब हामीलाई काम लाग्दैन हो। यो म यता बाहिर निस्किरहेको छु नि, हो यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ। त्यो तपाईँले जानिराख्नु भएको छ। यसरी गरेर यसरी फाल्न सकिन्छ। यो फालिसकेपछि अब यो पछाडिको हो यो खाली भाग छ नि, केही पनि नभएको हो, यसलाई नै क्याप्चर गरेर राख्नु होला। यसमा क्लिक गरेर यस्तो गरिसके यो क्याप्चर भयो। पिक्चरको रूपमा दुईटा पिक्चर चाहिँ सेभ भयो। अब लेयरमा जानु होला। लेयरमा गइसकेपछि मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गरिसकेपछि अघि क्याप्चर गरेको एउटा चाहिँ फोटो लिनुपर्ने छ। हो यो फोटो, यो चाहिँ यो लिइसकेपछि यसमा चाहिँ ठ्याक्कै साइज मिलाउनु पर्ने हुन्छ। अब यो चाहिँ लिइसकेपछि क्रपिङमा जानु होला। क्रपिङमा यो मास्क खोल्नु होला अनि त्यसपछि यो यसमा क्लिक गरिसकेपछि यसको चाहिँ साइज तलमाथि गर्न सकिन्छ। अब हामीलाई चाहिने भनेको खास कहाँनिर हो भने हो यति मात्र चाहिन्छ। यो चाहिँ पछाडिको र अगाडिको एउटै देखिरहेछ, यसरी नै हो। ठ्याक्क त्यो दुईटा लेयर भन्ने चाहिँ नचिनिने तरिकाले राख्नुपर्ने हुन्छ। अब यस्तो गरिसकेपछि अब हामीलाई फेरि ब्याकग्राउन्ड इरेजर भन्ने एप्लिकेसन चाहिन्छ। यसमा क्लिक गर्नुहोला अनि फोटोजमा जानुहोला। फोटोमा गइसकेपछि यहाँ अघि चाहिँ क्याप्चर गरेको एउटा मान्छे सहितको फोटो चाहिँ चाहिन्छ। हो यो मैले ओपन गरेँ। यो गरिसकेपछि यस्तो आउँछ। त्यसपछि तपाईँले इरेज गर्नलाई यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि यस्तो आउँछ। यो गरिसकेपछि माथि ओके गर्नुहोला। यो गरिसकेपछि तल PNG भन्ने फर्मेट छ, यसमा क्लिक गरिसकेपछि यस्तो आउँछ। यो भनेको मान्छेको मात्रै फोटो आयो। अब यहाँ ओके गरिसकेपछि यो सेभ भयो। यो चाहिँ ब्याकग्राउन्ड इरेजर तपाईसँग एप्लिकेसन हुनुपर्नेछ। अब यसमा लेयरमा गएर मिडियामा जाने, अघि चाहिँ सेभ गरेको ब्याकग्राउन्ड इरेजरबाट बनाएको फोटोलाई तान्ने। यस्तो गरिसकेपछि यो चाहिँ फोटो हो। अघिको अगाडिको फर्स्ट पहिलो लेयरमा चाहिँ हो यो भिडियो हो। अहिले चाहिँ मैले तानेको अर्को लेयरमा चाहिँ फोटो छ। हो यो फोटोलाई हो हामीले मिलाउने खास हो। यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा छ। यसरी एडजस्ट गर्ने ठ्याक्क हो योसँग भिडियोसँग त्यो फोटोलाई चाहिँ एडजस्ट गरिसकेपछि अब यहाँ जाने हो। यो चापी चिन्ह छ नि, हो यसमा क्लिक गर्ने। त्यो गरिसकेपछि अब यसलाई यतातिर तपाईँले हो यस्तो देख्न सक्नुहुन्छ साइडमा, मैले यहाँ देखाइरहेको छु। अब यो आउँछ। अब यसलाई चाहिँ हामीले बिस्तारै तल यो चाहिँ फोटोलाई यसमा ध्यान दिनुपर्ने कुरा के छ भने फोटो भएको हो, यो मान्छेको फोटो भएको लेयर चाहिँ पछाडि हुनुपर्छ है, अगाडि हुनुहुन्न। लेयर मिलाउनु तपाईँले जानिराख्नु भएको छ। अब यसमा क्लिक गरिसकेपछि स्पिड कन्ट्रोल गरेर यसलाई चाहिँ अलि लामो बनाऊँ पछाडिको भागलाई। अब एक चरणको काम हाम्रो लगभग सकिएको छ, यी यस्तो भइसकेको छ। अब यो भइसकेपछि हामीलाई एउटा चाहिँ पानी चाहिँ यो को भिडियो चाहिन्छ। त्यो त तपाईँले जहाँबाट नि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ युट्युबबाट डाउनलोड गर्छु। यो चाहिँ तपाईँले green screen water splash video भनेर टाइप गर्यो भने पनि यस्तो आउँछ। यसलाई डाउनलोड गरिसकेपछि डाउनलोड भइसकेको छ मेरोमा। अब निकाल्ने तरिका तपाईँलाई थाहा छ, डाउनलोडमा जाने, त्यसपछि तल चाहिँ हो यसमा छ। यहाँनिर सेभ भएर बसेको छ। यो अलि लामो छ। अब यसमा चाहिँ यस्तो खालको कालो देखाइरहेछ। अब यसलाई प्ले गर्दा नि यस्तो देखिन्छ। अब तपाईँ चाहिँ यता साइडतिर हो, यहाँनिर तल ब्लेन्डिङ भन्ने चाहिँ अप्सन हुन्छ, यसमा क्लिक गरिसकेपछि यसमा जाने अनि स्क्रिनमा क्लिक गरिसकेपछि त्यो पछाडिको पुरै हट्छ। यहाँ चाहिँ पानीको मात्रै त्यो चित्र आउँछ। यो भिडियो नै हो, चित्र देख्दा चित्र जस्तो भए पनि यो भिडियो नै हो। अब यस्तो गरेर तपाईँले एडजस्ट गर्ने, कतातिर राख्दा ठिक्क देखिन्छ, यसरी चाहिँ एडजस्ट गर्न सकिन्छ। अब यो चाहिँ अलि लामो भिडियो छ, त्यही भएर मैले यो पछाडिको काटेँ। अब एकचोटि चेक गरौँ है त कस्तो भयो हाम्रो भिडियो। तपाईँले यदि चाहिँ मैले बनाएको अलि छिटो छिटो जस्तो लाग्यो भने बिस्तारै पज गर्दै पनि हेर्न सक्नुहुन्छ साथीहरू। अब अरू कुरा त तपाईँलाई थाहा नै छ, कसरी एक्सपोर्ट गर्ने सेभ गर्ने भन्ने कुरा त जानिसक्नु भएको छ। अवश्य पनि आजको यस भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। म भने अर्को भिडियोमा फेरि पनि आउने नै छु। अहिलेलाई बिदा चाहन्छु। हस्त, नमस्ते।